हाम्रो साइकलहरू यहाँ छौँ, ऊ त्यो अगाडि हिँडिसक्यो, म चाहिँ पछाडि पछाडि जानुपर्ने हुन्छ। आएपछि चाहिँ बवाल हुनेवाला छ है त। अब चाहिँ हामी चाहिँ निस्किसक्यौँ।
ढौबती खान नडर्नु होला।
Thanks मामा, I love you. So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। फेरि पनि न्यू भ्लग लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ। र आजको हाम्रो भिडियो चाहिँ कस्तो रहेको भन्दा चाहिँ यात्रा होइन, यात्रा हान्न आँटेको हामीले चाहिँ लुरे साथी अनि म चाहिँ साइकलबाट जान लागेको। कहाँ भन्छ भने कोसीपुल, के भन्छ त्यो सुनसरी र उदयपुरको सिमाना हामी चाहिँ हिँड्न लागेको आज। यसरी यो तयारी भइसक्यो, हाम्रो झोलाहरू यता छ, हाम्रो भिडियो बनाउने सामानहरू यस्तो देखिराख्नु भएको छ होला होइन। अब हाम्रो साइकलहरू त्यहाँ पर राखेर चाहिँ हामी चाहिँ तयारी भइसकेको छौँ। अब चाहिँ हामी निक्लिनै आँटेको होइन, हल्का अलिअलि चाहिँ बाँकी छ तयारी हुनु है त गाइज। चलिदिनु पर्ने हुन्छ, कस्तो हुन्छ भिडियोहरू अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त गाइज। अब चाहिँ हामी तयारी भइसक्यो, भिडियो यहाँबाट हुन्छ। अब अगाडिको लुरे साथी रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ निस्किनु पर्ने भएको छ घरदेखि होइन। हाम्रो साइकल त्यहाँ पर छ, हल्का बनाउनु पर्ने छ, हल्का सामानहरू किनेर चाहिँ हामी चाहिँ हिँड्नुपर्ने हुन्छ है त।
सोमबारे पुल
गाइस, अब चाहिँ हामी चलिसक्यौँ होइन, घरबाट निस्किसकेको छौँ बाहिर, यता हल्का साइड रोडमा आएको छौँ होइन। यहाँ हाम्रो साइकलहरू, यहाँ हाई गर्नु त राइडर यता, यो मेरो होइन, उसको त्यो हो साइकल। हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ होइन। अनि बाटोमा के कस्तो हुँदो रहेछ सबै भिडियो हामीले हाल्नेछौँ है त गाइस, हेर्दै जाऊँ। गाइस, अब हामी चाहिँ चलिसकेको छौँ, ऊ त्यो अगाडि हिँडिसक्यो, म चाहिँ पछाडि पछाडि जानुपर्ने हुन्छ। के कस्तो हुन्छ आजको हाम्रो यात्रा है गाइस। मरे मरिन्छ, बाँचे बाँचिन्छ भनेर हामी चाहिँ हिँडिसकेको छौँ। हल्का सामानहरू किन्न बाँकी छ पर बजारमा चाहिँ हामी किनेर चाहिँ निस्किनेवाला छौँ है त गाइस। त्यही हो, अगाडि लुरे दादा हेर्न सक्नुहुन्छ, म चाहिँ पछि पछि, त्यो चाहिँ गियरवाला साइकलदेखि गइरहेछ, म चाहिँ लेडिज होइन हिरो साइकलबाट गइरहेको छु। मरिन्छ मरिन्छ होला हौ साथी, बिस्तारै है बिस्तारै। ठ्याक्कै अप्ठ्यारो भइदियो क्या गाइस होइन। यो क्यामेरासँग चाहिँ मलाई स्पिड हान्नै दिएन क्या यो क्यामेराले चाहिँ, किनभने यसको सामानहरू सबै पुगेको थिएन नि त, त्यही भएर। बिचमा आएपछि चाहिँ गाइस बबाले हान्नेवाला छौँ होइन। त्यही हो, गाह्रो छ जिन्दगी। साइकलहरू फेरि बिग्रेर चाहिँ हल्का टर्नअप भइरहेछ, बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। अब त्यो साथीको पनि, लुरे साथीको पनि ब्रेक चाहिँ खासै लागेको छैन, त्यही मात्रै प्रब्लम हो उसको चाहिँ। मेरो चाहिँ खै के खुस्केर अर्कै टाइपको सुनिरहेछ। सरासर जान पाइँदैन कि हामीले चाहिँ हल्का हाम्रो सामानहरू चाहिँ सेट भएकै छैन राइडिङको होइन। अब बजारमा गएर चाहिँ सेट गर्नुपर्ने भएको कारणले चाहिँ अगाडि हाइवे रोड आउन लागेको छ। त्यही नै हो, हामीले चाहिँ साइकलहरू चेन्ज गर्दै जाऊँ भनेर चाहिँ सल्लाह भइरहेछ। मलाई नि गियरवाला साइकल चढ्न रहर लागिसक्यो साथी।
कसम बाटो त नि अब हाइवेमा आएपछि चाहिँ बवाल हुनेवाला छ है त। चल्यौँ, यस्तो बवाल हुनेवाला छ गाइस होइन। लुरे साथी चाहिँ पछाडि नै आइरहेछ, किनकि उसको चाहिँ साइकलको हल्का प्रब्लम भएको कारणले चाहिँ बिस्तारै आइरहेछ ऊ चाहिँ। तपाईँलाई पर्खिरहेको, अगाडि पुगिसक्यो, त्यसलाई चाहिँ पर्खिन पर्छ, मलाई चाहिँ पर्खिँदै पर्खिँदैन गाइस होइन। त्यही भएर यस्तो छ जिन्दगी। यहाँ पनि सानो पुल हो होइन। ओ यो कुन पुल हो? मूर्ति खोला पुल। स्पिड।
थाक्यो उकालो भएर।
मेरो साथी चाहिँ गियरवाला साइकलमा छ गाइस, हेर्न सक्नुहुन्छ, First rider.
सँगै जाउँ न।
के कस्तो हुने हो पन्जा सन्जा, तर गर्मी छ नि त होइन।
घाम चाहिँ ननिस्केको भए हुन्थ्यो।
हजुर ए अघि त निस्केको थिएन नि त घाम, अहिले त निस्किरहेको
घाम माथितिर त छैन नि घाम।
आएको थिएन, घाम आएको थिएन मासतिर।
माथितिर त छैन। घरिघरि आउँछ।
इधर देख सकते हो यो गियरवाला साइकल चाहिँ नि गाइस होइन, ओ के भन्छ खासै स्पिड हुँदैन कि, टायरै सानो हुन्छ त्यसको चाहिँ, त्यही भएको कारण बल चाहिँ बबालै पर्नेवाला छ।
टायर ठुलो हाल्नु पर्छ कि के हो?
हजुर अलिक सिट अग्लो गर्नुभएको भए हुन्थ्यो साथी, खुट्टालाई चाहिँ असर पर्दैन त्यस्तो सिट चाहिँ ठुलो बनायो भने, नत्र यस्तो घुँडाहरू पुरै दुखेको हुन्छ क्या।
पर्छ हाल्नु पर्छ टायर।
ओ ठोकिदिन्छ त रे, क्या है ये सब क्या देख्न पर्दा है गाइस होइन। चिप लगाइदिउँ कि क्या हो बिचमा,
के त्यहाँ बस्नु अनमोलमा?
कहाँ झन्डाहरू किन्न पर्ने हुन्छ त्यहाँ। ठ्याक्कै जेन्जी झन्डा फरफराउँदै जाने हो साइकलमा भए पनि के गर्नु होइन, केही दिन मात्रै हो, केही समयपछि चाहिँ कसम आज ए ओइ किन छुट्टी भयो स्कुल छिटो किन? मेरो नि पछाडिको ब्रेक चाहिँ गाइस सकि नै सक्यो, हेर्न सक्नुहुन्छ खासै राम्रो चलेकै छैन।
छैन।
हाम्रो केटाहरू चाहिँ कसम रामपुर थर्किने रहेछ घन्टीले मेरो। हामीले चाहिँ त्यहाँ चाहिँ अगाडि सामानहरू पन्जा सन्जाहरू चाहिँ किन्नुपर्ने हुन्छ, त्यही कारणले अब तल्लो साइड, तल्लो साइड हजुर आऊ है त्यहाँ। यहाँ चाहिँ झन्डा झन्डा फरफराउने हो गाइस होइन। यो कहाँ छिरेछु म फेरि। अनमोल खोइ, अनमोल बोलाउ त। झन्डा सन्डाहरू लिएर चाहिँ जानुपर्ने हुन्छ एकछिन। गाइस हाम्रो चाहिँ साइकलहरू बनाइरहेछ भाइले होइन, यता बनिसकेको जस्तो छ। मेरो चाहिँ हल्का ब्रेकहरू फुस्केर चाहिँ भइरहेको छैन।
काम लेसलाई चाहिँ हुँदैन।
लेफ्ट भयो साथी, लिम्चु त्यही हो।
झन्डा पहिला खाना हामीले चाहिँ अब झन्डा सन्डा पन्जाहरू लगाएर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ।
खोइ
सो त्यही हो, हाम्रो साइकलहरू चाहिँ बनिसकेको छ।
हमको खोइ
म त यहाँ पछाडि पछाडि।
हमको खोइ
ल है त गाइस, हामी चाहिँ पुरै अब चाहिँ तयारी भइसकेकै छौँ। साइकलहरू पनि बनिसक्यो। यसरी हामी चाहिँ अब निस्किनु पर्ने भइसकेको छ। यो मेरो कालगुरु लुरे गेमिङको होइन, यो हाम्रो साथी रेडी भइसकेको छ, ऊ पन्जा सन्जाहरू सबै लगाएर अब चाहिँ हामी चाहिँ निस्किसक्यौँ।
आपत्ति
यता
ढौपति खानमा डल्नु होला।
पश्चिम साइड चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही हो है त गाइस, हामी निस्क्यौँ अब।
ओ यहाँ ओ यहाँ
अब चाहिँ हामी हिँडिसक्यौँ है त गाइस। अब चाहिँ हाम्रो राइडिङ बबाल हुनेवाला छ। ऊ त्यो त्यहाँ अगाडि छ। चल चल
आफै वान डाउन गाडी चलायो हो
they साइकल। ल राम्रो हामी घन्टे बाबा लगाएछ नि त यसले। सो चल्नु सक्यौँ फाइनली गाइस। अब चाहिँ हाम्रो यात्रा चाहिँ एकदमै टाढो हुनेवाला छ। हामी चाहिँ कति घन्टामा पुग्छौँ त्यो चाहिँ खासै थाहा छैन। लुरे अगाडि अगाडि गइरहेछ, म चाहिँ पछि पछि। हाम्रो स्पिड योभन्दा बढेन गाइस, किन हो?
के गर्दैछ
दुई 400को लिएको,
कति
4 200 रुपियाँको त रहेछ। गाह्रो यति नै हो साथी,
अब
योभन्दा स्पिड बढेन। पछाडिदेखि खेलिदिउँ। मासला लाग्यो गाइस। कोसीको लुरे राइट भल्गो साथी। आगे गेरवाला कसको साथी? गेरवालाले यस्तो ओइ कसम मजाले निकाल्यो त यार, कमालो छ कि के हो? बबालै हुनेवाला छ। ओहो मामा मामा it's always दामी। खोला भर्खर साथी, अब ज्वरो आयो, त्यसपछि खर आयो, खै के के हो के के हो यार गाइस। त्यति त्यति गर्दा हामी चाहिँ कोसी पुल पुग्ने सपना बोकेर चाहिँ हिँडेको छौँ। के हुने रहेछ? वाउ दामी। घन्टे चाहिँ कसम बबाल लगाइदियो अरूभन्दा नि हाम्रो साथीको चाहिँ। मेरो त कस्तो कस्तो भयो, खासै राम्रो छैन। उड्यो लुरे उड्यो गाइस, लुर्यो साथी उड्यो माकुरी। यो त सुरुवात हो है गाइस, टेलर मात्र हो, अब फिल्म आउन बाँकी नै छ पछि, होइन साथी?
हो।
कस्तो हुन्छ यार। सुरुवात हामी हानिदिइसक्यौँ होइन, के कस्तो हुने हो हेर्दै जाऊँ। एक्सिडेन्ट चाहिँ नहोस्, त्यही हो साथी, त्यही भन्न चाहन्छु।
हजुर।
राम्रो।
त्यस्तो नभन्न नि, फेर नभन्नु न साथी। लु लुरे हो कसम, यत्तिको भयो भने चाहिँ गाइस बबाले हुनेवाला छ यार। के भयो साथी? ए अलिक त्यो घुँडा चाहिँ दुख्दैन सिट बढायो भने। टाइपको जानेवाला के कस्तो हुन्छ गाइस हेर्दै जाउँ। विली हान्न पनि अप्ठ्यारो भइरहेछ फोनले गर्दा, के गर्नु होइन गाइस, लास्ट रहर चाहिँ लागिरहेछ। लुरे फास्ट यस्तो यस्तो जानुपर्छ कसम, चिप्लो भने खुट्टा सुट्टा भाँच्ने सम्भावनै छ। के कस्तो हो पुग्ने, छिट्टो पुगौँ पुगौँ जस्तो लागिरहेछ क्या यार। केटाहरू चाहिँ आउनै नमानेर बिजोग भयो नि त गाइस होइन, नत्र दुवै ए चार पाँचजना आउने सपना थियो नि त हाम्रो, तर त्यो चाहिँ पुरा भएन छ, किनकि हाम्रो केटाहरूको आफ्नै काम परेको छ गाइस होइन। पछि त स्योर आएन भने चाहिँ केटाहरूको तालु सालुमा हानिदिन्छु। सो त्यही हो।
घाम चाहिँ नभइदिएछ है।
सेती खोला पुग्न लाग्यौँ साथी।
जरा।
जरायो पुलमा चाहिँ हामी पुगिसकेको छौँ। त्यही हो है, ओभर दामी छ अहिलेसम्म हाम्रो यात्रा चाहिँ ठिकै छ। लुडो साथी के छ?
यत्तिकै जानु पऱ्यो साथी, यत्तिकै जानु पऱ्यो।
हजुर यत्तिकै के हो?
यत्तिकै खोलामा
हजुर
हान्नै सकिन हौ।
के नमिठो हुँदैछ?
घामले।
यस्तै हो रहर हो यार, कसले जानु त लगाएको कि होइन। स्कुलहरू पनि बिदा भइदिइरहेछ आज चाहिँ होइन, भोलिदेखि इक्जाम रहेछ। सो त्यही कारणले चाहिँ के भन्छ त्यो प्रवेशपत्र लिएर आइसक्यो नानी बाबुहरू, ए दाइ दिदीहरू। साथी कहाँ आइदियो हामी? अरे
ट्याक्क चोक्यो।
कसेर बोल्नु पऱ्यो क्या,
चोक्यो।
भोइसै आउँदैन, के गर्नु। यस्तो जुडाएर लाने हो क्या। मेरो चाहिँ यस्तो छ नि साला, माझ दिमाग खराब गरिदिन्छ साइकलले, के गर्नु।
अनि यो के हो?
तल यहाँ त पालो पनि पर्खिनु पर्छ नि यार, भएन भने। त्यही हो गाइस,
हान्नुपर्छ, हाम्रै पालो रहेछ नि त।
हो पालो आएको बेला चाहिँ चान्स गुमाउनै हुँदैन कि यस्तोमा, ओभर स्पिड हान्नुपर्छ सर। दामी देखिरहेको छ लुरे साथीले कसम, पछि चाहिँ बिल्कुल उकालोमा ठोक सट, उकालोमा मात्रै सुहाइरहेछ क्या गियरवालालाई चाहिँ। ओह्रालोमा लास्ट कमल हुन्छ नि त त्यो साइकल होइन, त्यही कारणले खासै स्पिड बढ्दैन। मेरो चाहिँ के भन्छ त्यो ओसट यार, अँ भन्दै कसम दिन चाहिँ भइसक्यो। त्यो यो लेडिज छ क्या, लेडिज साइकल भएको कारणले चाहिँ फेरि यो के भन्छ त्यो ओह्रालोमा चाहिँ बाबालाई आछि के भन्छ हिँड्छ। मेरो इयरफोन खुस्किन लाग्यो यार, एकछिन
ल पुग्यो है।
बनाउँछु ल म। लुडो साथी कहाँ पुगिसक्यो हेर्नु गाइस, फरक गइरहेछ। यस्तो बिजोग गरेर गइरहेछौँ, के गर्नु होइन। बिच बिचमा चाहिँ भिडियोहरू बनाउँदै जानुपर्ने भएको कारणले चाहिँ हल्का ढिलो भइरहेछ। लुडो साथी पर पुगिसक्यो, अनि म चाहिँ यहीँ यो हेडफोन झर्ने अवस्थामा पुगेको छु। बनाउनलाई चाहिँ म यहाँ वेट हाने, त्यसले ऊ पर पर्खिरहेछ, फेरि पनि चलिदिनुपर्छ है त गाइस। सो let's go. हो यार सर, हल्का कस्टम साथीले भ्लगर हो भन्दैछ, चल्दिएको गाइस। कसम लुडो साथी चलो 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 चल। हजुर होइन, हल्का भइरहेको थिएन गाइस, त्यही भएर। साइकलको कन्डिसन ठिक छ है साथी? उकालोमा खासै गाह्रो त हुँदैन होला, उकालोमा खासै गाह्रो भएको छैन होला।
ठिकै छ।
झन्डा फरफरेन हौ साथी, स्पिडले झन्डा फरफराएन के, माकुरी हावा आओस् न होइन, बल्ल बल्ल चलाएपछि झन्डा फरफर फरफर होस् त, अनि आउँछ मजा।
हावै आउँदैन
उदो उदो लुडे बेबी उडो, फरफरायो झन्डा,
भन्नै हुँदैन।
स्पिडै बढेन भनेपछि दुई गियरमा लगाएको छ नि त, दुई गियरले त्यो कमलो भएको क्या, त्यो एउटा गियर भएको भए चाहिँ दामी हुन्थ्यो।
गेटमा आउनु
ओ गाइस बब्बाल खोला रहेछ क्या यो, सेती खोला होला, हेर्नुहोस् दामी छ है साथी। सेती खोला पनि हामीले चाहिँ अब चाहिँ छोडिसक्यौँ जाने बेलामा चाहिँ। रियली
नसकिने रहेछ साथी।
गाह्रो छ मेरो त, झन् क्यामेरासँग ओभर ल्याग भइरहेछ यार। उड्यो लुडे लुडे उड्यो माकुरी झन्डा फरफरायो, उडायो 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 दामी। यत्तिको चाहिँ हुनु पर्यो है, फर्स्ट राइडिङमा यस्तो भयो भने चाहिँ बब्बाले हुनेवाला छ। मेरो चाहिँ पछाडिको ब्रेक खासै राम्रो काम गरेको छैन गाइज होइन, त्यही पनि म डराउनेवाला छैन, जस्तो स्पिडमा भए पनि म चाहिँ उडाउँछै उडाउँछु। चलो रे दामी लुडे रेप्स दामी घन्टी घन्टी। ओ बाबा, तर कसम यत्तिको चाहिँ हुनु पर्यो है फर्स्ट राइडिङ, यत्तिको भयो भने चाहिँ भ्युज बब्बाल आउँछ कसम चाहिँ। युट्युबमा सब्सक्राइबको त कसम कमै हुँदैन, के गर्नु यार, भ्युजको त कुरा परै राखिदिउँ, सब्सक्राइब 1000 भन्दा माथि जान्छ होइन साथी?
पानी खानु के हो साथी?
हजुर
पानी खानु के हो?
पानी
पानी खानु मन लाग्यो।
ला, अब कहाँ पसल पाइन्छ यार साथी, ठ्याक्कै पसल नभएको ठाउँमा पुगियो, उडायो। पानी खान मन लागिरहेछ, के गर्नु यार।
कहाँ पुग्यो साथी हामी?
हामी धोपा सिधा सेती खोला कटिरहेछौँ,
भर्खर हो।
अझै बाँकी छ 10-12 किलोमिटर।
पानी खान तिर्खा लाग्यो गाइस। दिदी दोकानमा को हुनुहुन्छ लो? मान्छे छैन कि क्या?
होइन।
ए आउनु न दाइ पानी। ओभर तिर्खा लाग्यो। ओभर चिसो रहेछ है साथी। बिर्को भाइ
घाममा मरिदिनु भयो। यस्तै खाँदै भिडियो भने चाहिँ ओहोर गइन्छ।
बोक्नु झोला। चलो। चलिसक्यौँ गाइस, पानी सानी चाहिँ खानै पर्ने भयो क्या, लास्ट तिर्खा लागेको थियो त्यही भएर। ओह्रालो भेट्यो फेरि, ओह्रालो। कसम मेरो साइकल के भयो?
जसमा जानु है तिम्रो ओह्रालोमा
अलिअलि हान त,
जान्छ यहाँ।
यो यस्तै हो क्या, मेरो नि डग भएको छ यार। उड्यो उडायो उडायो उडायो, दामी
हजुर हामीले
दामी दाइ दामी, उडायो उडायो उडायो,
अब
दामी। मेरो पो गाह्रो हुनेवाला भयो यार गाइस, दामी दामी भन्दा। हिँड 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 हिँड। बब्बाल देखिरहेछ कसम, हेर्नुहोस् गाइस लुडे।
कपाल ओह्रालो छैन कि के हो?
ओभर मजा आइरहेछ, के गर्ने हो साथी।
ओह्रालो मात्रै हेर्नु मन लाग्दैछ।
ओह्रालो अब रङ्गमहलमा आउँछ।
यहाँ छ
फरफरायो झन्डा गाइस, फरफरायो जेन्जी जेन्जी।
जल्दीमा निस्क्यो।
हजुर ओह्रालो आयो साथी, कसम उडायो लुरे। दामी दामी गेरवाला उडायो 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 उडायो, दामी। कसम यतिको चाहिँ हुनुपर्छ, दामी दामी गाइस, दामी दामी दामी। आधी आइसक्यौँ जस्तो लागिरहेछ साथी, आधी आइसक्यौँ जस्तो छ अब।
होइन आधी त भयो भाइ,
ल चेस यो
सक्नु होला नि। मेरो गयो
के गयो? ए
त्यसलाई छ।
त्यो अगाडि पोम लगाऊँ गाइस होइन। चलो वेट, हामी चाहिँ आडी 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 बाटो पुगेको जस्तो लागिरहेछ होइन, त्यही भएर खुसी लागिरहेछ। उफ, त्यहाँ अगाडि पुगिसक्यो लुरे होइन, त्यसले नि बबाल हानिरहेछ कि आज चाहिँ होइन। म चाहिँ यस्तो टाइपको छु होइन, के गर्नु, घामले ओभर ल्याक हानिरहेछ। सो त्यही पनि एकछिन चाहिँ बस्नुपर्ने अवस्था आयो, नबसी चाहिँ हिँड्न नसकिने रहेछ कि, लास्ट टेन्सन भइरहेछ कि के गरी पुग्ने कोसी पुलमा भनेर होइन। तर पनि बिस्तारै हामी चाहिँ जानुपर्ने हुन्छ। फेरि पनि एकछिन वेट गरिसक्यौँ, अब फेरि चलिदिनु पर्ने हुन्छ है त गाइस। चल्दिउँ हामी, let's go है त, फेरि चल्दिउँ, चल्दिउँ है, चलो। लुरे अलिक पछाडि आइरहेछ, अगाडि लगाइदिउँ त्यो साथीलाई। ठिक छ, कहिलेकाहीँ मिस्टेक हुन्छ गाइस छैन है साथी, रिसाउने कुरा हुँदैन। सो यही हो हाम्रो यात्रा।
ह्यान्डल नसमाति बुढाको सक्नु कति ह्यान्डल नसमाति
हजुर, अलिअलि
हाल्नु त
अलि उकालो छ होइन, लडिरहेछ, ओह्रालोमा मात्र हुन्छ, ओह्रालोमा उकालोमा चाहिँ विली हान्ने हो क्या, विली
उकालोमा उकालोमा त
अलिअलि जान्छ। आया रन्माथि
कहाँ पुग्यो त?
बाहिर हावा खोला पुल अझै छ नि यार, रङ्गमहल पुग्ने बाँकी छ हामी।
हो।
रङ्गमहल पुग्यो भने त खुसीको कुरा हो नि त हाम्रो लागि। त्यहाँदेखि त कोसी देखिन्छ, त्यही न यार ग्यार भएको छैन नि हाम्रो। ल ठिक छ, ल हानौँ उकालो दामी। मेरो त नकसै हुँदैन, फेरि बिचमा रोकिन्छ। दामी उकालो छ नि त यहाँ। अबे यार साथी, त्यत्रो साइड खाली छ, आउन सक्नुहुन्छ त।
गाह्रो भयो।
दामी उकालो रहेछ है, तर निकाल्नै पर्छ यार, ओभरै रहेछ है गाइस, नसक्ने रहेछ। मामा कसम
गुड भन्दैछ कि के हो?
मामाहरूले गुड यार, thanks मामा, I love you.